डेटिङ जाने भयो भने रेडी हो आज तिमीसँग। आजको दिन त भेट्ने हो, त्यसपछि कहाँ हो कहाँ हो तिमी, म कहाँ हो कहाँ।
फेरि कति टाइम लाग्छ है।
त्यही भएर आज नगरकोटतिर घुम्न जान्ला भन्ने प्लान गरिरहेको छु। शिरका शिरबन्दी भुल्नै नसकिन्या भुल्नै नसकिन्या नै दिन भोक नै हो हो हो। ए पिरतीका खेल पिरतीका खेल।
ए भेटा हुँदा ठिक पाली गीत गाउने, ठिक पाली गीत गाउने, लिन आउनु भन्दा नि नआउने, गोर्खा मनका मना। नमस्ते। ओके भाइ, ओके नेपालको प्रस्तुति कार्यक्रम छुच्ची नानी सोलेर आज पनि तपाईँहरूको प्यारी चुच्ची पुच्ची नानी हामीमाझ उपस्थित भइसकेको छ। आज मसँग को हुनुहुन्छ भनेर यहाँहरूले देखिसक्नु भएको छ। आज मेरो साथमा हुनुहुन्छ चर्चित लोक गायक, लोकदोहोरी गायक, लोक पप गायक, के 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 गायक हुनुहुन्छ यहाँहरूले देखिसक्नु भएको छ, चिन्नु पनि सक्नु भएको छ। एकदम भर्खरै उहाँको गीत एक दिनमा हाल्न पछि नै युट्युबमा कति धेरै मान्छेले हेरिदिन्छ। हेर्दा लाग्छ दयालु, साह्रै छुच्ची मायालु, दुई दुना चार साथी जाउँ नौकाबार, कति मिठो मिठो गीतहरू लिएर आउनु भएको छ, सबैले मन पराउनु भएको छ। म धेरै नबोलिकन टंक तिमील्सिना दादालाई welcome गर्छु। Welcome, नमस्ते।
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छु, के छ आफ्नो?
मेरो त एकदमै ठिक छ। हजुरले त खुबै गीत चलेको न मलाई बिर्सिनु भएको,
है कहाँ बिर्सिनु छुच्ची नानीलाई, छुच्ची नामैले गीतै आइसक्यो।
सम्झिनु भएको थियो? अन्त नि मेलो लाग्यो कि क्या मलाई त
हेर्दा लाग्छ दयालु साह्रै छुच्ची मायालु। यो छुच्ची नानी होइन क्या, छुच्ची मायालु हो तिमी।
मेरो छुच्ची हजुरको मात्रै मायालु हुन्छ, फेरि सबैको मायालु भन्न हुँदैन है।
थाहा छ।
अनि आज भोलिको खबर के छ भनेर सोध्ने हो भने त एकदमै खुसी नै खुसी होला क्या, किनभने सबैजनाले गीतहरूलाई कस्तो माया गर्दैछ नि है।
खुसीसँगै दुःख पनि हुन्छ होइन। अब काम गर्दा गर्दै अब त्यो त अहिले पछिल्लो समय धेरैको नजर परेर मेरो बजारमा आएको गीतहरू सबै गीतहरूलाई मन पराइदिनु भएको छ। टंक तिमील्सिनाको पर्सनल च्यानलबाट धेरै राम्रो भ्युजहरू गइरहेको छ, गीतहरू पनि ब्याक टु ब्याक आइरहेको छ होइन। त्यो अब मेहनतको फल हो। खुसी त अवश्य नै छ, आफ्नो सिर्जनाहरू, आफ्नो रचनाहरू, आफ्नो आवाज दुनियाँले सुनेको हुन्छ होइन। अझ हुँदा हुँदा अहिले त अलिकति नाच्न पनि
अझ मैले देखिरहेको थिएँ, झनै पहिल्यैदेखि झन् मन पर्थ्यो डान्स हेरेर त म फिदा भएको। अनि हजुरले सानो उमेरमा धेरै प्रगति गरेको जस्तो फिल हुँदैन?
खोइ अब सानो ठुलो उमेर के हो थाहा भएन, काम गरे त खुसी छु। अरूको रेसियोमा चाहिँ मेरो जुन दर्शक श्रोताले हेर्ने नजर छ अलिक फरक भिन्न छ। सबै खाले गीतहरू गाएको छु, सुदूरपश्चिमको देउडादेखि अब ऱ्यापको ठाउँमा ऱ्याप होइन, अब पपको ठाउँमा पप, अन्त लोकको ठाउँमा लोक होइन, सबै खाले गीतहरू गाएको छु।
ल
त्यही भएर चाहिँ त्यो चाहिँ प्रगति मानेको छु।
मान्छे चाहिँ ओके। त्यसो भए एउटा गीत सुन्न पर्छ अब, ढिला नगरिकन।
ओके, बजारमा भर्खरै आएको यहाँभन्दा ए ल ओके।
फर्स्टमा हुक्का बार सुन्ने
कडाली पारी छ काली, कालीको छैन दिल खाली, ओ भन्थ्यो साथी सेरेले जिन्दगी नै खेलो जित होस् या हार, दुई दुना चार साथी जाउन हुक्काबार, दुई दुना चार साथी जाउन हुक्काबार।
ताली कस्तो खतरा गीत हो। मलाई पनि एकदम, मैले कति धेरैचोटि हेरिसकेँ, झन् आफैले नाच्नुभएको कति राम्रो देखिनु भएको छ।
है मैले एक हप्ता अगाडि हालेको थिएँ युट्युबमा, टंक तिमील्सिनाको च्यानलबाट हालेको थिएँ। अहिले त्यसको 3 लाख प्लस भएको छ भ्युज चाहिँ, हेर्ने सङ्ख्या। सो खुसी छु, त्यो गीत पनि अब सोचेभन्दा धेरै माया गरिदिनु भएको छ।
आफैले नाच्नु भएको छ, कस्तो कस्तो कमेन्ट आएको छ नि?
या कमेन्ट के त नराम्रो कमेन्टहरू पनि आएको छ, किनकि हाम्रो चन्दाजीको ड्रेसअपको धेरैलाई मन नपरेको कुरा चाहिँ खुलाउनु भएको थियो होइन। या म सब त्यसलाई स्वीकार्छु होइन, भन्नेले जे भने नि अब धेरै त मित्रले त कसैले कुरा काट्दैन, सुझाव सल्लाह दिने हो।
हजुर
शत्रुहरूले चाहिँ अब नराम्रो नजरले हेर्नु भएको छ भने चाहिँ आउने दिनहरूमा चाहिँ सुधारेर आउनेछन्। हाम्रो फुल युनिट हामी घर घरबाट यो क्षेत्रमा टिक्नु छैन, सबैको माया साथको खाँचो छ हामीलाई होइन, हाम्रो युनिटलाई।
त्यही भएर
आफूले गाएको गीतहरू, आफूले गरेको कामहरू सबैलाई पचोस्, सबैलाई मन परोस् भन्ने सोच्नुपर्छ होइन।
सबैले मन पराइदियोस् हो। या एकदम
अनि चाहिँ हो के। अनि गीतहरू त कति छिटो छिटो ब्याक टु ब्याक आइरहेछ। अनि अर्को छुच्ची मायालुको पहिला अडियो पनि कति खतरा भ्युज गएको थियो होइन, अहिले भिडियो पनि कति राम्रो गइरहेको छ।
या लिपसिङ भिडियो त्यहाँ पनि नाच्ने प्रयास गरेँ होइन। सपोर्टेड अब सबै मान्छेले मन पराइदिनु भएको छ। हिजो मात्रै अपलोड गरेको एक दिन।
साँच्चै मेरै लागि बनाएको गीत हो कि हजुरको अरू कोही छुच्चीवालाको लागि?
तिमीलाई चाहिँ अब कस्तो छ भने मलाई धेरै माया तिमीले नै गर्छ क्या, अब तिमी जस्तो छुच्ची को होला र होइन, त्यही भएर तिम्रो लागि बनाए जस्तो लाग्यो गीत पनि। बेला बेलामा छुच्ची नानीसँग भेट भइराख्ने, नानी नभनौँ भने त है मायालु भइहाल्यो।
अहिले त मायालु होला।
तिमीलाई है त नजिक आँखासँग आँखा मिलाइदेऊ, यो प्यासीलाई पिरतीको नसा पिलाइदेऊ। नजिक आँखासँग आँखा मिलाइदेऊ, यो प्यासीलाई पिरतीको नसा पिलाइदेऊ।
म गीत सुनेर लट्ठ भइरहेको छु।
कुवाको पानी घैलामा गाईको बाछो ओह्राली, हेर्दा लाग्छ दयालु साह्रै छुच्ची मायालु, हेर्दा लाग्छ दयालु साह्रै छुच्ची मायालु, हेर्दा लाग्छ दयालु साह्रै छुच्ची मायालु। कानका ढुङ्गारी तम्रा हो शिरका शिरबन्दी, भुल्नै नसकिन्या भो भुल्नै नसकिन्या।
कस्तो खतरा तपाईँ त मान्छे। ए हजुरले गाएको देउडा चाहिँ मलाई कस्तो मनपर्छ, त्यो के अरे तिमी मेरो दुःखले के भन्ने त्यो छ नि, गाइदिनु न।
ए हो,
आज म गीत मात्रै गाउन लाग्छ है घरिन, मैले भन्न लागेको थिएँ सधैँको कपाल यस्तो हुन्थ्यो, आज कसको लागि त्यस्तो हेयर स्टाइल बन्न लागेको भनेर सोध्न लागेको थिएँ।
आज मेरो कपाल अलिक चेन्ज छ अलिकति नयाँ स्टाइल छ होइन। यो कपाल जस्तो गरे पनि सुहाउँछ भनौँ। यो उसमा चाहिँ कस्तो लागेको छ कमेन्टमा दिनु होला हेर्ने मान्छेले।
मैले ठ्याक्कै भन्न लागेको थिएँ, सधैँ कपाल यस्तो हुन्थ्यो, आज कपाल यस्तो कलाउनु भएको छ, स्पेसली कसको लागि हो कि के हो भनेर।
एनिवे तिम्रै लागि यहाँ आएको छु, यहाँभन्दा अगाडि कसैले देखेको छैन यो कपाल यस्तो स्टाइलको।
Thank you.
आज तिमीलाई तिमीसँग सेकेन्ड टाइम भेट भयो नि त, सधैँ अलि अर्को स्टाइलमा थिएँ, यो छोरी चाहिँ अलिकति अझै हिरो भएर जान् भन्ने प्लान भयो क्या।
ल हेर्नु है हाम्रो टंक बोलेको कपाल। अस्ति नै अर्को यस्तै थियो होइन,
जोडी कस्तो छ भन्नुलाई श्रोताहरू, छुच्ची नानी।
अब त्यस्तो नभनेको।
एनिवे मजाक है। र देउडा गीत भन्नुभएको थियो है। जिउ परदेश मन घर देश, यो आत्मा पोलो छ हो, यो आत्मा पोलो छ। सङ्को साथी मध्यराती निन्द्रामै बोल्लो छ हो, निन्द्रामै बोल्लो छ। कहिले भन्दो ए भाइ बहिनी, कहिले आमा बुवा हो, कहिले आमा बुवा। कलेजो छुरछुरी काटा मुटु काटी सुवा, मुटु काटी सुवा। सधैँ दुःख पाउन्या मेरै कर्म खोटी, कालो बादल कुहिरो आइगो टिलोटी। दैव दुःख मैलाई दे हरेक चोटी चोटी, मेरै दुःखले चलोस् तेरो रोजीरोटी।
ताली
हे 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 पूर्व जाने बाटा माथि बरपिपलका सेला,
गिन्ताइ
पूर्व जाने बाटा माथि बरपिपलका सेला, रात नै दिन भोक नै हो हो हो। ए पिरतीका खेला, पिरतीका खेला, ए पूर्व जान्याबाट माथि, पूर्व जान्याबाट माथि बरपिपलका सेला मैना मेरो माया छ कि छैन। रात निन्नै दिन भोक नै, रात निन्नै दिन भोक नै, पिरतीका खेला मैना मेरो माया छ कि छैन।
यति धेरै छ ताली।
धन्यवाद।
हजुरले त अनि गीतहरू त घरिघरि निकाल्छ है, अनि त्यसपछि अब भर्खरै नै हुकाबार, अनि त्यसपछि छुच्ची मायालुले धेरै सफलता प्राप्त गरिसकेको छ। अबको नेक्स्ट प्लान के छ?
छ मैले अरू कोही शब्द सङ्गीतको एउटा राम्रो गीत किनेको छु होइन, त्यो गीतको पछिमा छु, अब रेकर्डिङ भइसक्यो, स्टुडियोमै छ, अब अडियो मास्टर भोलि फाइनल हुन्छ, त्यसको लगतै अब एक हप्ताभित्र त्यसको भिडियो रिलिज गर्ने अर्थात् भिडियो सुटिङ गर्ने प्लानमा छौँ। अब हेरौँ, छुच्ची मायालु हुक्काबारलाई 10-15 दिनको ग्याप छोडेर त्यसपछि गर्ने प्लानमा छु है। जुन गीत मलाई धेरै मन परेर आफ्नै लगानीमा गर्न लागेको गीत हो, सुदूरपश्चिमको ट्युन हो त्यो चाहिँ।
सुनाउनु त
पनि मैले धेरै गीतहरू चाहिँ सुदूरपश्चिमको जोडेर गरिरहेको छु सानो लागि। सम्झी गई बिसारे जुन छोयाका तेरा गालामा, बाँधी राखी मेरो माया तै तेरा चुन्नीका तालामा, बारुले कमर भाचन भाचा, नाच बसन्ती छम छम नाच, नाच बसन्ती छम छम नाच टाइपको गीत छ यो
दामी, यो गीत पनि एकदम दामी रहेछ,
शब्द चाहिँ डान्सिङ के अरे म्युजिक डान्सिङ छ यसको। अनि हो
मलाई मन पर्यो एकदमै। नाचा छुच्ची नाच भन्नु पर्यो नि, नाचा बसन्ती नाच अरे।
नाच छुच्ची मायालु छम छम नाच। ल पुग्यो।
Thank you. पुग्यो, बल्ल पुग्यो। यो गीतको लागि पनि wish all the best हाम्रो okay इवे ओके नेपालको साइडबाट।
Thank you so much, thank you.
अनि अरू चाहिँ डोलो गाउनु पर्यो।
दोहोरी गाउन त के छ र होइन?
काम गोर्खा मनका नानी हजुरले स्टार्ट गर्नुपर्छ, केटा मान्छेले फर्स्टमा स्टार्ट गर्नुपर्छ भने थाहा छैन।
हे धेरै पछि छुच्चीसँग भेट भएको, छुच्चीसँग भेट भएको, माया लाउन भनी रातो पुलबाट दगुर्दै म आएको, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
आफै ए धेरै भएको थियो आतेनौ फर्केला, आतेनौ फर्केला, म पनि त बसा थिएँ पर्खेर, गोर्खा मनका मना, झापै मायालाई हालौ भने नि ठिक छैन जमाना, आएनौ फर्केर, आएनौ फर्केर, म पनि त बसा थिएँ फर्केर, गोर्खा मनका मना, झापै मायालाई हालौ भने नि ठिक छैन जमाना।
ओके,
आजको पालि
के भन्ने होला त अब?
भन्ने नि हुन्छ।
ए म पनि त तिमीलाई पर्ख्या थिएँ, तिमीलाई पर्ख्या थिएँ, आउँछु भनेपछि के सुन्दर, तिमी चाहिँ आएनौ म रित्तै फर्क्या थिएँ, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
कतै परि लै लै लै। ए भेटा हुँदा ठिक पाली गीत गाउने, ठिक पाली गीत गाउने, लिन आउनु भन्दा नि नआउने, गोर्खा मनका मना, झापै मायालाई हेलो भने नि ठिक छैन जमाना, ठिक पाली गीत गाउने, ठिक पाली गीत गाउने, लिन आउनु भन्दा नि नआउने, गोर्खा मनका मना, झापै मायालाई हेलो भने नि ठिक छैन जमाना।
ए आउनु चाहिँ आएको थिएँ लिनलाई, आएको थिएँ लिनलाई, भेट्न आउँदा केही थिएन उपहार दिनलाई, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए यति राम्रो अन्त काहीँ पाइन्थेन, अन्त काहीँ पाइन्थेन, राम्रो भनेको त यस्तो अरे कि, अन्त काहीँ पाइन्थेन, माया पाए मलाई केही चाहिन्थेन, गोर्खा मनका मना, झापै मायालाई हालौ भने नि ठिक छैन जमाना, अन्त काहीँ पाइन्थेन, अन्त काहीँ पाइन्थेन, माया पाए मलाई केही चाहिन्थेन, गोर्खा मनका मना, झापै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे भगवान, तिमी जति सकिन्न होला जस्तो लाग्यो मलाई त।
मैले 5वटा चक्लेट पाउँछु, छिटो भन्नु।
ए माया भन्दा ठुलो खानु नै पर्छ, खानु नै पर्छ। त्यही मायाको तिमीसँग मेरो पनि सानो छुच्ची हालो भरेछ। गोर्खा मनका मना ज्यापै मायालाई हालो भने नि ठिक छैन जमाना।
ए मनमा माया। अनि हाम्रो क्यामराम्यान अङ्कल आएको छ, म गाइदिन्छु फेरि। ए मनमा माया छ भन्छौ छ न त, छ भन्छौ छ न त, बिहे कहिले गर्ने हो भन त, गोर्खा मनका मना। मङ्सिर छ अनि सोच्नु पर्यो नि त है। जबै मायालाई हालौ भने नि ठिक छैन जमाना, छ भन्छौ छ न त, छ भन्छौ छ न त, कहिले बिहे गर्ने हो भन त, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे मंसिरमा झै हामी पारौला, झै हामी पारौला। अब यही महिना कति गते हो लगन हेरेपछि तिम्रो सिउँदो त्यही दिनै भरौला। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए तिमीले मलाई साँच्चै मन दिएमा, साँच्चै मन दिएमा, 5 तोला सुन चाहिन्छ बिहेमा, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, साँच्चै मन दिएमा, साँच्चै मन दिएमा, 5 तोला सुन चाहिन्छ बिहेमा, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
भन्ने लागि के भने हे भन्ने बेला माया देऊ अरू केही चाहिँदैन, अरू केही चाहिँदैन। हाँके झन् मरे झन् त्यत्रो सुन ल्याउनलाई त पैसा छैन। त्यसो भए तिमी मलाई चाहिँदैन। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए त्यसो भन्दा साह्रै मन रुन्छ भो, साह्रै मन रुन्छ भो, नक्कली सुन भए नि हुन्छ भो। अरूलाई देखाउनु पर्दैन त अनि गायक जस्तो मान्छेको बिहेमा भन्छु नि, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, साह्रै मन।
म त सक्दैन अब। धन्यवाद, चक्लेट तिम्रै भागमा भयो ल।
कति पाँचवटा त्यहाँ क्यामराम्यान अङ्कल साथी छ, अनि पाँचवटा दिएन भने एउटा त मेरो हो नि, अर्को ठुलो ठुलो चक्लेट किन्नु पर्छ।
पाँच यहीँ छ। म अरू किनिदिउँला अहिले। Thank you.
कस्तो लाग्यो छुच्ची नानीसँग दोहोरी गाउँदा?
धेरै रमाइलो। म त भने नि यही धराको दोहोरीबाटै आएको हो होइन। खै किन किन पछिल्लो समय दोहोरी नगाएको धेरै भइसक्यो होइन।
त्यस्तो हुन्छ।
मनमा तिमीले त्यस्तो भनिरहँदाखेरि कथा नै पाठ पढेर यस्तो गरौँला उसो गरौँला भन्नु मन थियो। अब त्यहाँ त सवालको जवाब ट्याक्क ट्याक्क मिलाउनु पऱ्यो अब त्यही भएर
अनि हामीले गीतमा पनि ठ्याक्कै बिहेको कुरा गर्यो, के छ त बिहे गर्ने सोच?
बिहे अब छ, टाइम छ होइन।
गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ कि छैन?
गर्लफ्रेन्ड भन्ने कुरा त अब कस्तो हुन्छ भने हामी एउटा प्रोफेसनल लाइफ भइसकेपछि गाह्रो हुँदो रहेछ होइन आफूलाई कन्ट्रोल गर्न है। त्यही भएर पनि अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड नबनाउनु, डाइरेक्ट बिहे हान्ने गरेर त्यस्तो प्लान छ। अनि बेकार टाइम पनि पाउन्न, गर्लफ्रेन्डलाई टाइम दिनु पऱ्यो, कल गर्नु पऱ्यो, म्यासेज गर्नु पऱ्यो होइन, फेसबुकमा फोटो हाल्नु पऱ्यो, के अरे लाइक ठोक्नु पऱ्यो, उसको कमेन्ट हाल्नु पऱ्यो।
डेटिङ जानु पर्यो।
सानो सानो कुराले कचिङ्गल एउटा नराम्रो हुनुभन्दा झ्याम्मै बिहे हान्ने सत्य।
अनि कहिले कहिले गर्ने होला?
टाइम छ अब मङ्सिर त लगनको महिना हो मङ्सिर होइन। अब अहिले अब हतार भनेर आफ्नो स्ट्रगल धेरै छ होइन, धेरै गर्नु बाँकी छ। अब बुढी ल्याइसकेपछि होइन के खुवाउने के लाउने होइन, त्यस्तो पैसाको भन्दा पनि अब नाम अनुसारको दाम जति टंक तिमील्सिना फेमस भएको छ त्यति दाम त हुन्न नि त होइन।
यत्रो धेरै पैसा कमाउँछ झन्।
त्यो हिसाबले आफू पहिला बाँच्नु पऱ्यो, त्यसपछि अरूलाई बचाउने, आफै बाँच्न सकिन भने त गाह्रो छ नि त। त्यही भएर आफू बाँचेर अरूलाई पनि बचाउन सक्छु भन्ने भयो भने चाहिँ मजाले बिहे गरिन्छ।
कस्तो खालको केटी चाहिन्छ भनिदिनु त पैसाको।
राम्रो चाहियो भने मलाई त एकदमै बरु
मभन्दा पनि राम्रो।
तिमीभन्दा पनि राम्रो होइन। तिमी यति राम्री छौ, अझ त्योभन्दा राम्रो त डाहा लाग्छ अरे त्यति टाइममा तिमी त के भयो होइन। अनि खासमा असल स्वभाव होइन, घर फ्यामिलीलाई सम्हाल्ने त्यही त हो।
सबै कुरा बुझ्ने, आफ्नो फिल बुझ्ने। अब झ्याउलाई लग्यो
होइन कहाँ झ्याउला कहाँ यो त आज डेटिङ जाने भयो भने रेडी हो आज तिमीसँग।
अहिले कुदिन्छ।
आजको दिन त भेट्ने हो, त्यसपछि कहाँ हो कहाँ हो तिमी, म कहाँ हो कहाँ।
फेरि कति टाइम लाग्छ है?
त्यही भएर आज नगरकोटतिर घुम्न जान्ला भन्ने प्लान गरिरहेको छु, जाने हो।
नै नजाने होला, फेरि अर्को अङ्कल आन्टीहरूसँग दादा दिदीसँग पनि इन्टरभ्यू लिन छ।
ल ल ओके,
गर्लफ्रेन्ड बनाउन घुम्न झ्याउ हुन्छ, बिहेपछि बनाउन पाउँदैन।
आजै गरौँ, आजै बिहा हान्नु न त के भएर झ्याप्पै।
नाइ त्यस्तो होइन, हामी स्कुल जानु पर्दैन। अनि मलाई बोल्नै आएन, मलाई कति लाज लाग्यो बिहे बिहे भने।
मङ्सिर लाग्यो नि त नानु
मङ्सिर लाग्यो। ल कति वर्षपछि कहिले बिहे गर्ने दाजुले?
25 वर्षमा
अहिले कति वर्ष भयो?
22।
22, 22, 3 वर्ष बाँकी रहेछ। ए 3 वर्ष गफ लाग्यो, अर्को वर्ष भगाइदिएला जस्तो छ।
मलाई उल्टै भगाएर त बेग्लै कुरा हो, म चाहिँ बा अब मैले भगाएर ल्याउँदिनँ
भगाएर ल्याउनु न, झामझाम चाहिँ बाजा बजाएर बिहे गर्ने हो।
ध्यान त्यही हो नि।
ल कोही एकदमै असल स्वभावको, म्युजिकको फिल्डलाई बुझ्ने, धेरै ठुलो ठुलो डिमान्ड नगर्ने, महँगो महँगो क्रिम पाउडर नलाउने, लिपस्टिक नलाउने कोही केटी छ भने चाहिँ हाम्रो बोलोलाई कन्ट्याक्ट गर्नु है।
हो सही भन्यो करेक्ट। ओके बुढोमा झऱ्यो टंक तिमील्सिना एनिवे मायालु हो नि त म त, माया आजको लागि त सम्मान गरिदियो मायालु भनेर।
ल ल हाम्रो टंक तिमील्सिना,
भर्खर भर्खर पर्नु लागेको ल बोरोमा चेन्ज भयो भगवान्।
हाम्रो टङ्क
तिहार आउन बाँकी छ, एउटा तिहार गइसक्यो, अब टिका लाउनु पर्ला फेरि।
होइन के त्यो त्यो अनि अस्ति बोलो भन्दाको बानी त्यही भयो। ल ल म मायाले भन्छु, कोही त्यस्तो एकदमै असल स्वभावको यदि 32 लक्षण मुक्त होइन, फेरि 32 लक्षण युक्त भएको कोही केटी हुनुहुन्छ भने दिदीबहिनी हाम्रो टंक तिमील्सिनामा।
ओके चाहिँदैन
अब मैले नै मायालु भन्दैछु, अरू कसले कन्ट्याक्ट गर्छ त?
गर्छ गर्छ
मायालुलाई सबैजनालाई कन्ट्याक्ट गर्ने। ओके
मायालु छु नि त।
मायालु हुनुहुन्छ। अब नाच के अरे नाच बसन्ती नाच भन्ने गीत आउँदैछ होइन, त्यो गीतको लागि wish you all the best.
Yeah thank you so much ma'am.
अनि अब देश विदेशको प्रोग्रामहरू के के भइरहेछ सोध्नै बिर्सेछ।
भइरहेको छ, बाहिर धेरै घुम्यो, अब 2-3 वटा देश गइहाल्यौँ होइन। अब देशको अब पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म नगएको ठाउँ छैन होइन, हिमाली भेग बाहेक। अरू अब अझै विदेशको प्रोग्रामको कोरियाको लागि पनि तयारीमा छु, जापानको लागि पनि तयारीमा छु, सबै डकुमेन्टहरू रेडी छन् होइन। अब हेरौँ यो वैशाखसम्म चाहिँ 2-3 वटा देशसम्म घुमिन्छ प्रोग्रामको हिसाबले।
त्यसको लागि पनि all the best.
Thank you.
अघि मैले डोलो जितेको 5वटा चक्लेट आज, त्यसपछि कोरियाको चक्लेट, जापानको चक्लेट आउने बेलामा मलाई त्योभन्दा माथि पनि तपाईँले अरू केही ल्याइदिनुहुन्छ भने मैले नाइ भन्दिनँ है।
Okay sure sure पक्कै ल्याइदिन्छु ल। मायालाई त गिफ्ट दिनै पऱ्यो नि क्या, नत्र त फकाइ फकाइ राख्नु पऱ्यो नि।
त्यही त है। अनि त्यस पछाडि
अर्कैले बुक गरेर देला भन्ने डर
नाइ त्यस्तो हुँदैन, म पखेर बस्छु है।
नहोस् ल।
अनि नेपालतिरको प्रोग्राममा चाहिँ के के भइरहेछ?
अब चुनाव यता अहिले प्रोग्राम छ 21 गतेसम्म, अब मजाले टिकट हाल्ने हो, जिताउनु नेताहरूलाई, राम्रो काम गर्नेलाई। अहिले अब 21 गते त सायदै लाग्छ, चुनावको कार्यक्रमहरूको लागि पनि धेरै बोलाएको होइन। अब what is त्यसपछि अब पोलिटिकलतिर नजाऊँ भनेर म पार्टी कार्यक्रमहरू क्यान्सल गरिदिएको छु।
ओके ल ल ल
नत्र अब प्रोग्राम म नेपालमा हुँदा पनि धेरै काठमाडौँ धेरै बस्न पाइन्न, बाहिर बाहिर पाइन्छ।
म त छुटेर जानै मन लागेको छैन अहिले। क्यामेरा भएपछि नि कुरा गर्न पाइहाल्छ नि, फेरि फुतै गइहाल्ने न, हजुर त गइहाल्नुहुन्छ के। के भन्न मन छ? Okay Nepal, okay okay Nepal हेरेर बस्नुभएको सबैजनालाई।
ओके नेपाल हेरेर बस्नुभएका समस्त हाम्रो दर्शक अडियन्सहरू जति पनि नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ उहाँहरूलाई फेरि पनि जाँदा जाँदै नमस्कार होइन। अब गीत गाएको छु होइन, गाउनै भनेर गायक पनि बनिया होइन, अब यहाँसम्म आइयो। जुन अहिले धेरैको फेसबुकको हेर्ने हो भने 60,000को नजरमा, युट्युबमा पनि 40-50 हजारले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ। उहाँहरू ट्विटर, इन्स्टा सबै सोसियल नेटवर्कमा धेरै माया दिनुभएको छ। आउने दिनमा यस्तै गीतहरू यस्तै गीत सङ्गीतको साथमा अझनभरि यो नेपाली गीत सङ्गीतमा रहनेछु।
र गल्ती कमजोरीहरू केही गीतहरू को कारणले पनि दुई चारवटा नराम्रो कमेन्ट पाएको थिएँ होइन। सबै मेरै भलो चाहने त हुनुहुन्न, पक्कै मेरो शत्रु पनि छन् धेरै। किनकि सफलता हासिल गरेको मान्छेको पछाडि खुट्टा गाड्ने मान्छे पनि हुन्छ होइन।
हो, अभियसली हुन्छ त्यो त।
सो उनीहरूलाई पनि त्यस्तो बिना कारण नराम्रो कमेन्टहरू त्यस्तो नगरिदिनु होला। तपाईँलाई मनपर्ने गीत सङ्गीतहरू अलवेज ल्याइराख्नेछु र बेला बेलामा छुच्ची नानीसँग आइरहनेछु भन्दै धन्यवाद छ छुच्ची नानी। ओके नेपाल र
ओके, सब्सक्राइब गर्नु भन्नु न।
सरी ओके नेपालको उतापट्टि सब्सक्राइब भन्ने रातो लेखेको हुन्छ, त्यहाँ चाहिँ क्लिक सब्सक्राइब गरिदिनु होला, किनकि यो नयाँ च्यानल हो। हाम्रो यो क्षेत्रमा लागेको मान्छेहरूलाई प्रमोसनको हिसाबले अर्थात् तपाईँहरूलाई हामीसँग प्रत्यक्ष भेट गराउने माध्यम पनि हो ओके नेपाल। त्यही भएर तपाईँले अरू इन्टरभ्यूको लागि पनि क्लिक दिनु होला। त्यही हो, टक्करलाई अब माया दिनु होला।
त्यही त, हजुर, उसलाई मलाई चाहिँ धेरै धेरै नदिने, हामीलाई चाहिँ दिनु होला भन्न नमिल्ने होइन, सबैजनालाई माया गरिदिनु होला। हजुर, आजको छुच्ची नानीसम्म हामी रमाइलो कुराकानी अनि मिठो दोहोरी। आज त मैले दोहोरी जितेको, मलाई कति रमाइलो लागिरहेको छ। एकदम दोहोरीको साथमा रमाइलो रमाइलो कुराकानी गरिरहेका थियौँ। चर्चित गायक, लोकदोहोरी गायक भन्ने कि पप गायक भन्ने कि के गायक भन्ने, सो धेरै सबै खालको गीत गाउनुहुन्छ, म उहाँलाई गायक मात्रै भन्छु होइन।
ओके।
आज एकदमै नयाँ मलाई इम्प्रेस गर्नका लागि नयाँ हेयर स्टाइल बनाएर आउनु भएको छ। यहाँसम्म आइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
अब हामी एकैचोटि सबैसँग बिदा मागौँ है।
Okay.
Okay, हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। ओके नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियो हेरेपछि लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। अनि त्यसपछि अर्को अर्को इन्टरभ्यूमा को को मान्छेलाई लिएर आउने त्यो पनि भन्न नबिर्सिनु होला भन्दै आजको छुच्ची नानी सोबाट हामी दुवैजना बिदा हुन्छौँ। Bye bye, have a nice time.
Bye.